राम्रो मान्छेहरू चाहिँ नि अब छन्, तर अब आउन सक्छन् है, उनीहरू सचेत छन्। उनीहरू आयो भने त उनीहरूको त आजसम्म ठगी खाएको, लुटी खाएको होइन, भ्रमित बनाएर चाहिँ नि अहिलेसम्म चाहिँ नि सत्ताको वरिपरि बसेको त्यो कुरा भद्रगोल हुने भयो नि त होइन। त्यहाँबाट त उनीहरू त ह्रास हुने भयो, उनीहरू त तल जाने भयो होइन। त्यस कारणले कसरी हुन्छ, रोक्नुपर्छ है। त्यो कुरामा त शेरे पनि त सहमत छ नि त, छैन? शेरबहादुर देउवा पनि सहमत छ, भरे भयो भएन भने चाहिँ नि माओवादी पनि सहमतमा आउला भन्न सकिन्न नि होइन। अस्थिरताको नाममा उनीहरू अस्थिरता हुँदैछ भने म त के भन्छु भने यो थ्रेसहोल्ड हुनु हुँदैन। अब अरूले के भन्छन् I don't know, तर यो थ्रेसहोल्ड चाहिँ नै 5% पुर्याउनु भनेको नै के हो भन्दाखेरि यहाँ चाहिँ नै परिवर्तन चाहने मान्छेहरूलाई रोक्नु हो क्या, बुझ्नुभयो नि। जस्तो प्रदेशमा 3% पुर्यायो भने तपाईँले चाहिँ 27 लाख एक नम्बरमा कति 26-27 लाख छैन भोट, 26-27 लाखमा 3% थ्रेसहोल्ड भने कति हो होइन। त्यो थ्रेसहोल्ड लाग्ने बित्तिकै के हुन्छ त, 1.5% थ्रेसहोल्ड त कति धेरै हुन्छ भने होइन, त्यसमा चाहिँ 3% प्रदेशमा भनेको छ, हरेक प्रान्तमा 3% थ्रेसहोल्ड र माथि चाहिँ नि 5% भनेको ल अहिले चाहिँ नि योभन्दा अगाडिको निर्वाचनमा जम्मा कति थियो, 1 करोड 9 लाख भोट खसेको थियो। 1 करोड 9 लाख भोटको चाहिँ नि 3% गर्दाखेरि चाहिँ नि कति हो, जस्तो जसपा र जनमतहरू बाहेक त होइन, जस्तो के भन्छ रेशमलाल चौधरीको होइन, रेशमलाल चौधरीको पार्टीले 2,95,000 ल्यायो भोट होइन। अनि लोकतान्त्रिक दलहरूले चाहिँ नि ल्याए 1,60-70 हजार ल्याए होइन। नेकपा एस माधव कुमार नेपालको ल्याए होइन। अब ती त सबै ढुस भयो नि त। त्यो ढुस भएपछि कसलाई फाइदा भयो त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीलाई फाइदा भयो, रासपाहरूलाई फाइदा भयो क्या। यसको मतलब के हो त भन्दाखेरि 5% पुर्याउने बित्तिकै के हुन्छ, फेरि त्यो अहिलेको जुन जनमतहरू छन्, अहिलेका चाहिँ नि अरू चाहिँ नि जुन पहिचानवादी दलहरू छन् र अब नयाँ आउनेहरू दलहरू हुन्छन् नि, ती दलहरूलाई पनि त्यो चिजले ठुलो चाहिँ नि प्रभाव पार्छ होइन। ल भोलि चाहिँ नि 5% थ्रेसहोल्ड कटाएन, अबको आगामी 84को इलेक्सनमा मेरो विचारमा 1 करोड 20 लाख मत खस्छ। 1 करोड 20 लाख मत खस्यो भने होइन, 5% थ्रेसहोल्ड लगाउँदाखेरि कम्तीमा नि 6-7 लाख 8 लाख भेट्छ। यदि 8 लाख कटाएन भने त ल एउटा चाहिँ कुनै दलले 8 लाख कटाएन भने के हुन्छ, 7 लाख कटाएन के अरे 5% थ्रेसहोल्ड कटाएन भने के हुन्छ, उसको मत त ढुस भयो नि त। उसको पक्षमा आयो ल ठ्याक्कै चाहिँ नि 8 लाख झर 5% भनेको 8 लाख भेट्यो अरे, 8 लाखमा 7,85,000 95,000 99 नै भेट्यो भने पनि भोट खसेको छ भने पनि त्यो के भयो, ढुस भयो। त्यसको मतलब ढुस भयो हुनुको मतलब त्यसको फाइदा कसले लिन्छ, काङ्ग्रेस एमालेहरूले लिन्छ होइन। हो यसरी हुँदाखेरि के हुन्छ भने जस्तो अहिले उनीहरू यो कहाँ लक्षित छ त भन्दाखेरि अहिलेका पहिचानवादी, अहिलेका नयाँ चाहिँ हर्क साम्पाङ, अहिलेका बालेनहरू होइन लगायतकालाई चाहिँ नि, किनभने उनीहरू अब न्यू फेजबाट आउँदाखेरि एक किसिमको चाहिँ नि उनीहरूले वात्तै छिराउन सक्छन् भनेर उनीहरूले यो कदम अगाडि बढाउँदैछन्। यो बुझ्नुपर्ने कुरा छ होइन। नयाँ शक्तिहरू जस्तो अब एमएनओले चाहिँ 50,000 ल्याएको थियो, नागरिक उन्मुक्तिले 2,95,000 ल्याएको थियो। अब ती भोटहरू त ढुस हो नि त होइन। तर घटायो भने चाहिँ नि भोलि गएर नागरिक उन्मुक्ति, हर्क साम्पाङहरू सबै आउन सक्छ नि त। तर एउटा कुरा यसबाट चाहिँ के पनि हुन्छ भन्दाखेरि अन्तिममा यिनीहरूले बढायो भने देशमा गृहयुद्ध हुन्छ अथवा देशमा चाहिँ नि एक किसिमको विद्रोह हुन्छ।
Yeah, please.
मेरो नाम जिया हो।
Okay.
मेरो नाम जुलिया हो।
Julia. Okay.
मेरो नाम मैकेन्जी हो।
Mackenzie. Okay, nice to know.
मेरो नाम ज्याक्सन हो।
Jackson.
मेरो नाम म्याथ्यू हो।
Matthew. Okay.
मेरो नाम एडम।
Adam. Okay.
मेरो नाम जोशुआ हो।
Okay, Joshua.
मेरो नाम जिना हो।
Gina.
मेरो नाम हेरा हो।
Okay, Hera.
नमस्कार।
Namaste.
मेरो नाम प्रकाश हो।
Prakash. Oh, okay. Yeah.
Sir, मेरो नाम चाहिँ राज गुरुङ।
Raj Gurung. So उहाँहरूसँग टिममा हुनुहुन्छ। अच्छा।
गाइड, म गाइड।
Okay, guide, okay.
So very, very nice meeting you all. Welcome to Dharan and welcome to Nepal. He is my friend. We are friends, in fact, for a long time. And time to time, he provides opportunity, let's say, for me to meet foreigners like you. Thank you so much, sir, for that. And all of you, very nice meeting in my office. Yeah, office is quite narrow, as you saw before. So many people come here as I'm servant of the public. So everybody is welcome to this office. So that kind of work we do, kind of, let's say, busy schedule I have. So उहाँहरू के ऊ कल्चर सिक्नलाई?
Across culture.
Culture. Okay. Yeah. So I'm also conscious about culture. So what I believe is culture determines our psychology, and our psychology is what we think and what we speak and what we do, everything. So what culture we take part in, similarly, our personality, our perceptions, everything gets developed. So you are very welcome to learn about how we are, in fact. So this telling about this city, we have multicultural people coexisting. We don't have any kind of violence, any kind of fighting in the name of different cultures and this, that. And multi-religious people we live here, Hindu, Muslim, Christians, Kirat, and so on. In the name of religion also we don't fight. I think that's because this country is the place of Lord Buddha, who taught to coexist without fighting. And I think that is the influence we have in our mind. And we don't often, let's say, fight. We never fight in the name of such things. So nice to know you are here to learn about Nepalese culture. So only in Dharan they will be there or?
They will be go on Friday to the Chitwan and Pokhara and the hiking up to the Mount Everest somewhere in the hills area.
Oh, okay, okay.
It's been nearly 3 weeks they're here. So I've taken different part of the Dharan, and especially Dharan.
Yeah, sometimes I see some of you maybe going, yeah, going to big hospitals.
walking in the Yeah. I took them over there. Yeah. Would you like to say something from your part, one of you? Anything about Dharan?
Yeah.
Yeah.
Okay.
Yeah. Namaskar.
Namaste, namaste.
Yeah, we've really enjoyed our time here. The people have been very hospitable, and your friend is very kind. And the food is really amazing, and the culture we're learning is just different, but it's really polite and kind. Yeah, we also went on a hike up to the gardens, which was so beautiful. And we just really admire the work that you're doing and the peace that you're trying to cultivate. So we just appreciate that and just We've heard of the things you're doing for the city from our friend, and some of the ways you're trying to unify, and it's just really touched our heart.
Yeah.
So we just appreciate that, and I appreciate allowing us to visit you.
So
thank you.
Thank you. Thank you so much. Yeah, I'm trying my level best.
Yeah. And also, Mayor, I also request them to, this is not your first time, please come time to time to visit Dharan and Nepal, and they like to come again also.
Okay, yeah, sure.
We like to,
So how long will you be here in Nepal?
2 months total.
2 months? Yeah. Oh, okay, 2 months. So next is Chitwan?
Yeah.
Okay. So how you feel staying in Dharan?
Today is Julia's birthday, so yeah.
Yeah, oh, Happy birthday. Happy birthday.
Yes, we have loved it. It's just so beautiful, all of the buildings and the people and the shops, and we've just really, really been enjoying it a lot.
Okay, let's say.
Yeah.
But we are trying to be tidy, to be clean. I'm teaching the people a lot from morning to evening, not to throw trash either, so this that.
Yes. Yeah.
I make clips and all this stuff.
They are going to
I even sing songs to keep the city clean.
I love that.
clean the cities, the street tomorrow also. I'm going to, yeah, so I'm going to, with them also.
Okay. Oh, okay. Yeah. So,
So at least, they are not coming to Dharan to see the people and the cultures, but participating in the cleaning the things, the social workers. So they are very good, doing so good to us. And from my side and my personal side, thank you very much. Yeah.
So which means tomorrow you're gonna do this cleaning of program.
yeah, we have. We have.
Breakfast, you'll be doing that.
Yeah.
Yeah, that's
So, yeah, as we talk about culture, Rudraksha, this is called Rudraksha. And according to the, let's say, the myth we can say, or what Hindu culture, Hindu religious people, they believe that this Rudraksha is tear, drop of tear of Lord Shiva. So this one is a kind of souvenir to you.
A kind of plant seeds.
Okay. Yeah. So yeah, see. Yeah, it is seed, in fact, but religiously they believe like that. Thank you.
Thank you.
ल स्वागत छ। In Nepal we say
जीवन सर भर्खरै धरानका मेयरलाई भेट्नको निम्ति अमेरिकन विद्यार्थीहरू आएका रहेछन् र क्रस कल्चर सिक्न आउनुभएका अमेरिकन विद्यार्थीहरूसँग भलाकुसारी गरिएको भिडियो हेरियो। यो भिडियो हेरिसके पछाडि के भन्न सकियो, कसरी यसलाई चाहिँ बुझ्न सकियो, कसरी लिन सकियो, तपाईँको विश्लेषणमा के छ सर?
धन्यवाद छ यहाँको क्वेसनको लागि। विशेष गरेर धरानमा एक हिसाबले हेर्ने हो भने अलिक नयाँ प्रकारको थिति बसेको छ। त्यो श्रमदान, त्यसका साथसाथै अहिले जुन किसिमको त्यहाँ कामहरू भइरहेको छ, सायद त्यही कारणले गर्दाखेरि पनि काहीँ न काहीँ नयाँ चिज सिक्नको लागि र विशेष क्रस कल्चर बारेमा सिक्ने भनेर शीर्षक राखिएको रहेछ। सो उहाँहरू सिक्नको लागि आउनुभयो होइन, किनभने त्यहाँ नयाँ चिज छ, नयाँ काम भइरहेको छ, नयाँ तरिकाले चाहिँ अभियान चलिरहेको छ। यसर्थ उहाँहरूले चाहिँ त्यसलाई एउटा रिसर्चको लागि चाहिँ आउनुभएको भन्ने मैले बुझेँ।
हजुर
त्यो रिसर्च किनभने अब विद्यार्थी भनेको त एउटा सिक्ने हो, रिसर्च गर्ने, अध्ययन गर्ने हो होइन।
हजुर हजुर हजुर
त्यो उनीहरूले चाहिँ नै एउटा त्यहाँ भइरहेको विश्वव्यापी रूपमा, नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा जुन किसिमले चाहिँ नै हर्क साम्पाङले गरिरहेको काम छ, त्यो विश्वव्यापी रूपमा एक किसिमले नयाँ एउटा प्रकारको भयो नि त।
हजुर हजुर।
त्यो चिजलाई नै, त्यो कुरालाई नै सिक्नको लागि उहाँहरू आउनुभएको देखिन्छ र त्यहाँको एउटा
पक्कै पनि यो पोजिटिभ छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामीले।
एकदम सकारात्मक।
म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ।
हजुर।
अब नेपालमा चाहिँ अलिकति पावर र पद छ भने छानबिन गरे नहुने, आरोप लाउनै नहुने, औला ठडाउनै नहुने, अझ भनौँ भने तपाईँको ती पावर र पदमा हुनेहरूको विचारमा विमति राख्नै नहुने भन्ने एउटा त्रास छ, एउटा भनौँ न परिपाटी जस्तो छ। तर यसैलाई काउन्टर गर्दै अथवा काउन्टरको स्वरूप भनौँ न, जे जस्तो भए पनि दक्षिण कोरियाको बालवाला राष्ट्रपति यतिखेर प्रहरी हिरासतमा छन्, प्रहरीले गिरफ्तार गरेको छ। राष्ट्रपति भनेको देशको सर्वोच्च पद हो, होइन? कार्यकारी भले अरू होला, होइन, तर राष्ट्रपति अथवा राजा राष्ट्रपति भन्ने कुरो प्रमुख हो। अब बालमा हुँदाहुँदै पनि गिरफ्तार गरिन्छ, पक्राउ गरिन्छ, अनुसन्धानको दायरामा ल्याइन्छ विदेशमा भने नेपालमा पावर पदको अगाडि सबै झुक्नुपर्ने हुन्छ। यसलाई कसरी बुझ्नुपर्छ सर?
यसलाई चाहिँ ठ्याक्कै के भन्छु म भन्दाखेरि त्यो चाहिँ डेमोक्रेटिक सिस्टम हो क्या। त्यसको चाहिँ के भन्छ नि एउटा डेमोक्रेटिक नर्म्स एन्ड भ्यालु अनुरूप चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ जुन कानुनको कुरा हुन्छ होइन, नीतिको कुरा हुन्छ, नियमको कुरा हुन्छ क्या। किनभने त्यो नीतिले भेटेसम्म चाहिँ नि त्यसलाई ठुलो भनेर सानो भनेर हेर्दैन कि त्यो कानुन एउटा चाहिँ नि साँच्चीकै त्यो लोकतान्त्रिक हो भने होइन।
हो हो
किनभने त्यो चाहिँ लोकतन्त्र भनेको नै विधि हो, पद्धति हो। र त्यहाँ राष्ट्रपति हुन्छ के भन्छ यक्सु के हो युनसुक योल भयो नि त, उनले आफैले पनि भने होइन, यो चाहिँ नि एउटा मैले रक्तपात नहोस् भनेर मैले चाहिँ नि गिरफ्तारी, एक किसिमको गिरफ्तारी दिएँ भने पनि त्यहाँ भनेको रहेछ।
युनसुक एउल। हजुर।
तर अब त्यहाँ उसले यो कुरा चाहिँ स्वीकार गरेको छैन कि मलाई चाहिँ छानबिन हुनैपर्छ, म यसलाई सहयोग दिन्छु भनेर चाहिँ नि उनले त्यो कुरा स्वीकारेको छैन। तर के हो भन्दाखेरि एक हिसाबले त्यो पोस्टमा रहेको होइन, भनौँ न सर्वोच्च पदमा रहेको व्यक्ति पक्राउ गर्नु चाहिँ नि कतिपय डेमोक्रेटिक कन्ट्रीहरूमा त्यो भइ नै राखेको कुरा हो होइन। हिजोको दिनमा अमेरिकाको डोनाल्ड ट्रम्प पनि होइन छानबिनको दायरामा आए, राष्ट्रपति नै हुन्।
हो।
चाहिँ हामी जो पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान यद्यपि अहिले जेलमै छन् होला सायद होइन। यो किनभने विश्वमै यो घटनाहरू घटिराखेको कुरा हो क्या। तर नेपालमा चाहिँ यस्तो छ कि त्यो प्रधानमन्त्री भएकैले त्यो छानबिन गर्न नमिल्ने, राष्ट्रपति भएकैले त्यसलाई छानबिन गर्न नमिल्ने होइन, अनि चाहिँ पक्राउ गर्न नमिल्ने भन्ने छ। अब पूर्व गृहमन्त्री भएकैले चाहिँ त्यसलाई नमिल्ने होइन। अब पदमा रहँदाको कुरा त परै रहोस् होइन, नरहँदाखेरि पनि त्यो छानबिन आउँदैन क्या, छानबिनको दायरामा है। किनभने जस्तो माधव नेपाल विशेष गरेर यो ललिता निवास काण्डमा मुछिए होइन, बाबुरामहरू मुछिए होइन, तर उनीहरू त छानबिन भएन होइन, सामुन्ने लग्यो गए, एक हिसाबले त्यहाँ चाहिँ नै उपस्थित भएर आफ्नो कुरा राखे गए।
हो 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 हो।
त्यो एउटा नियमित के भन्छ नि त्यो औपचारिकता मात्र भयो। तर साँच्चीकै विदेशमा चाहिँ त्यस्तो नहुनुको कारण के हो भने त्यहाँ चाहिँ नि भ्रष्टाचार छैन होइन, त्यहाँ चाहिँ नि आफन्तवाद भन्ने छैन, नातावाद कृपावाद भन्ने छैन क्या। किनभने कानुनले जे भन्छ त्योलाई चाहिँ नि पालन गर्छ। र अब नेपाल र त्यो विदेशमा के फरक पर्यो त भन्दाखेरि नेपालमा भनेको भ्रष्टाचार, नातावाद, कृपावाद, घुसखोरी सबै चल्छ नि त, तर विदेशमा त्यसरी चल्दैन क्या। नत्र भने त जुन त्यहाँको राष्ट्रपतिले पनि ए मलाई नगर है भनेर चाहिँ नि निस्तेज बनाउँथ्यो होला नि त। त्यो किन बनाएन त भन्दाखेरि त्यो चाहिँ त्यो बनाउँदा बनाउँदै पनि होइन उसले चाहेर पनि त्यो हुन नसक्ने हो। किन त्यहाँ चाहिँ नि आफन्तवाद चलेन क्या, कृपावाद चलेन, ए ल ल कृपा गरी खाऊ भन्ने हुँदैन। त्यही नै डिफ्रेन्ट हो। र विदेशमा र नेपालमा फरक के हो भन्दाखेरि त्यहाँ भनेको विपक्षी जस्तो प्रतिपक्षमा बसेर जो पक्ष बसे पक्ष र प्रतिपक्ष बिचको जुन हुन्छ त्यहाँ एक किसिमको त्यो पनि सरकार हो नि त होइन, प्रतिपक्ष भनेको पनि सरकार हो क्या होइन, र ऊ आफै सरकार हो तर प्रतिपक्ष पनि एक किसिमको सरकार हो क्या होइन। त्यसले गर्दाखेरि उनीहरू जति सरकार बलियो छ विपक्षी पनि त्यति नै बलियो हुन्छ क्या उनीहरू। अब त्यही भएर हेर्नुहोस् त पक्राउ गरिदियो,
हजुर, अनि पक्राउ मात्रै होइन, अरू अरू कैयौँ देशहरूमा तपाईँको प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू अपदस्थ भएका छन्।
अपदस्थ छ स्वाभाविक रूप होइन। किन भन्दाखेरि अपदस्थ त्यहाँ त कस्तो छ भन्दाखेरि जनता पनि फेरि त्यस्तै छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्पलाई चाहिँ फ्यालिदियो नि त होइन र, अघिल्लो कार्यकालमा, दोस्रो कार्यकाल आउन दिएन नि जस्तो।
हो। होइन, यहाँ त तपाईँको हरेक चाहिँ नि कोन कोनमा मिलाएर होइन, अनि मिलिजुली बाँडीचुँडी खाने गर्छन् यो देशमा चाहिँ।
एकदम। अनि त्यो त उनीहरूको
न कसैको डर छ यहाँ कसैलाई, न कसैले अपदस्थ गर्छ भन्ने डर छ, न कसैले महाभियोग लाउँछ भन्ने डर छ, न त तपाईँको छानबिनको दायरामा प्रहरीले गिरफ्तार गर्छ भन्ने डर छ यहाँ चाहिँ।
होइन होइन मलाई चाहिँ के लाग्छ भने नि इन्द्रजी, यो चाहिँ एउटा मान्छेको धर्म संस्कृतिले पनि त्यो फरक पार्छ होला जस्तो लाग्छ क्या। किन भन्नुहोस् त, जस्तो मनुस्मृतिमा एउटा श्लोक छ, त्यो श्लोकमा के भन्छ भने सत्येनापि शूद्रेण न कार्यो धन सञ्चय शूद्रो हि धनमासदै ब्राह्मणानेव हादते भन्छ क्या, हैन? अब त्यसको अर्थ के त भन्दाखेरि शूद्रले धन कमाउनु हुँदैन, हैन?
ए
अनि शूद्रले धन कमायो भने त्यसलाई मारिदिनु। अझै त्यहाँ त अझै के भन्छ भने शूद्रले धन कमाएको थाहा हुने बित्तिकै त्यसलाई मारिदिनु, मार्दाखेरि न्याउरी मुसालाई मारे जति पनि प्रायश्चित गर्नु पर्दैन, हैन? यसको मतलब के भन्दाखेरि त्यो चाहिँ शास्त्रले के गरिदियो त भन्दाखेरि त्यो शूद्र भनेको त मान्छे होइन, पशु सरह हो, चराचुरुङ्गी जतिको पनि त्यसको भ्यालु छैन भनेर जुन एउटा डाइरेक्सन दिन्छ नि। अनि यहाँ हाम्रो सोसाइटीमा के चल्छ भने त्यो खालकै बिहेभियरहरू पनि हुन्छ क्या। अनि अर्को कुरा चाहिँ गरुड पुराणमा छ, ब्रह्मस्तु कृषि कुतवाम तम महादोष भन्ने एउटा श्लोक छ क्या, जो गरुड पुराण भन्छ, त्यो गरुड पुराणमा त्यसो लेखेको छ। अनि त्यसको अर्थ चाहिँ के हुन्छ भने ब्राह्मणले चाहिँ के गर्ने त भन्दाखेरि पूजा गर्ने, हैन? अनि उसले कृषि कार्य गर्नु मिल्दैन, कृषि कार्य गर्नु भनेको महादोष प्राप्त गर्छ। ब्राह्मणले कृषि कार्य गर्नु हुँदैन, उसले कृषि कार्य गर्यो भने महान दोष प्राप्त गर्छ, हैन? एउटा श्लोक छ क्या। अनि त्यो भनेको के हो त भन्दाखेरि शास्त्रले के भनिदियो, तिमी त ठगेर खानु, तिमी त मागेर खानु भनेर सिकायो नि त, हैन? अथवा इज्जतको कुरा भएन क्या त्यहाँ, किन शास्त्र डाइरेक्सन त्यो छ क्या। त्यसले गर्दाखेरि कहिले कहिले मैले किन त्यो मान्छेको एउटा जस्तो बुद्धले के भन्नुहुन्छ भन्दाखेरि बुद्धले कर्म गर भन्छ नि, कर्मलाई चाहिँ बढी फोकस गर्छ। तर जस्तो यो मनुवादी शैलीमा चाहिँ के हुन्छ भन्दाखेरि कर्म होइन जन्मले ठुलो हुन्छ भन्ने मान्यता छ क्या। अनि त्यो सबै चिज के भन्दा कहाँदेखि यो भइ, यो किन मान्छे बेश्रम भइरहेको छ त भन्दाखेरि उसको चाहिँ नि त्यो म जन्मजात यो ठुलो हो, मलाई त केही हुनु हुँदैन भन्छ नि। एउटा चाहिँ रामचरित्र मानस भन्ने छ, त्यहाँ चाहिँ नि विप्र भन्ने बित्तिकै चाहिँ ब्राह्मण, हैन? विप्र चाहिँ नि जति नै अज्ञानी भए पनि, हैन, जति नै त्यो ज्ञानहीन भए पनि, जति नै त्यो नैतिकहीन भए पनि, हैन, त्यसलाई मान पूजनीय हुन्छ भनेको छ क्या। तर चाहिँ जो चाहिँ नि के अरे शूद्र छ, हैन, त्यो शूद्र चाहिँ जति नै ज्ञानवान भए पनि त्यो चाहिँ के हुन्छ भने त्यो पैतालाको भनौँ न, पैतालाको धुलो सरह हो, अथवा एक किसिमको उसको जुन विज्ञान उसले जानेको भए पनि, ऊ जति विद्वान भए पनि ऊ चाहिँ नि कहिले पनि पूजनीय हुन सक्दैन अरे क्या, हैन? त्यो पूजनीय हुन सक्दैन। त नहुनुको मतलब के त भन्दाखेरि उसले चाहिँ नि सर्वै सर्वा मै हुँ भन्ने छ क्या। अनि त्यो खालको अहिलेसम्मको शास्त्रीय एक किसिमको गाइडलाइन्सहरू त्यसरी पाएपछि मान्छेले, किनभने उसलाई चाहिँ नि त्यस्तो उसको संस्कार नै त्यो बस्यो क्या। अनि त्यसले गर्दाखेरि भनौँ न यहाँ चाहिँ नि शरम पनि छैन, घिन पनि छैन, हैन? ऊ चाहिँ नि समाजमा उसलाई के हो के भनोस् उसलाई मतलब छैन क्या। मतलब के छ त भन्दाखेरि उसलाई चाहिँ कसरी भ्रष्टाचार गर्ने, उसले कसरी धन कमाउने, धन चाहिँ जसरी नै कमाउनु पर्यो, हैन? धन त जसरी नै कमाउनु पर्यो, लुटेर हुन्छ कि कुटेर हुन्छ कि ठगेर हुन्छ कि त्यसलाई चाहिँ फसाएर हुन्छ कि धन त कमाउनु पर्यो, हैन? अनि जसरी भए पनि आफू ठुलै हुनु पर्यो, आफू ठुलै देखिनु पर्यो, हैन? त्यो एउटा खालको सोचाइ चाहिँ त्यो एउटा भनौँ न म चाहिँ एउटा धार्मिक उसबाट चाहिँ नि त्यो धार्मिक तौरबाट पनि त्यो चिजहरू आएको कारणले गर्दाखेरि यो भएको होला भन्ने चाहिँ मलाई एक किसिमको मेरो आफ्नो आकलन हो।
हजुर, जस्तै नेपालमा पनि अब वर्तमान सरकार ढल्ने चर्चा सुनिरहेछ कता कता। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यो सरकार मध्यावधिमा जान्छ भनेर भनिसक्नु भएको छ। यद्यपि वर्तमान बालवाला प्रधानमन्त्रीले चाहिँ यो हल्ला मात्रै हो, सरकार ढल्दैन भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिने त, अहिले कसरी लिनु भएको छ?
अब यस्तो छ इन्द्रजी, यो चाहिँ खासमा भन्नुपर्दाखेरि नेपालमा सरकार ढल्नु बन्नु ठुलो कुरा छैन कि। अब हेर्नुहोस् है, किन भन्दाखेरि ढल्दैन भन्न सक्ने आधार पनि छैन।
हो।
अब किनभने जो केपी ओली र शेरबहादुर देउवा बीच अथवा काङ्ग्रेस र एमाले बीचका कतिपय अभिव्यक्तिहरू छन्, त्यो अभिव्यक्तिहरू चाहिँ के भइरहेछन् त भन्दाखेरि अहिले सन्तुलित रूपमा आइरहेको छैनन्, होइन? किन भन्दाखेरि शेरबहादुर देउवाजीले चाहिँ नि भने होइन संविधान संशोधन हुन्छ, तर केपी ओलीजी भन्छन् अब 87मा मात्र के अरे चाहिँ नि संविधान चाहिँ भनौँ न संशोधित हुन्छ। यसको अर्थ उनीहरूले चाहिँ नि जुन 7 बुँदे भने होइन, 7 बुँदे गर्दाखेरि 7 बुँदे उनीहरूले सरकार गठन गर्नुभन्दा अगाडि 7 बुँदे सहमति गरे भनेको छ। त्यो पहिलो एउटा बुँदा भनेको उनीहरूले चाहिँ नि दुई जुन काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गर्ने र अर्को कुरा चाहिँ के हो भने उनीहरूको मूल एजेन्डामा संविधान संशोधन गर्ने भने हो नि त। संविधान संशोधन गर्ने र चाहिँ त्यसलाई चाहिँ भनौँ न निर्वाचनलाई चाहिँ सुधार गर्ने, निर्वाचन प्रक्रियालाई सुधार गर्ने लगायतका केही विषयहरू चाहिँ उनीहरूले अगाडि सारेको देखियो होइन। तर त्यो उनीहरूले आफ्नो अनुकूलता फेभरमा चाहिँ उनीहरूले गर्नको लागि त्यो उनीहरूको एउटा उद्देश्य थियो होइन। त्यो आधारमा उनीहरू चाहिँ नि सरकारमा आए, गठबन्धन गर्यो होइन। त गठबन्धन गर्दाखेरि उनीहरूले त यही भित्र गर्ने भने हो होइन, र लगभग लगभग 2/3 पनि छ, 2/3 भन्दा माथि नै छ। तर पनि केपी ओलीले फ्यासै चाहिँ बोले भाष एउटा चाहिँ स्टेजमै मन्तव्यको क्रममा चाहिँ वक्तव्यको क्रममा 87मा संविधान चेन्ज हुन्छ भनिसकेपछि काहीँ न काहीँ त्यहाँ खटपट त आइसक्यो होइन। हुन पनि खटपट किन नआओस्, खटपट आउनु त स्वाभाविक छ। किनभने वैचारिक हिसाबले पनि त कहाँ एउटा कम्युनिस्ट भन्ने छ, कहाँ एउटा कङ्ग्रेस डेमोक्रेट भन्ने होइन, वैचारिक हिसाबले पनि मिलेको छैन। त्यो अप्राकृतिक गठबन्धन हो क्या। मैले त पहिल्यै पनि यो अप्राकृतिक हो, यो त स्वार्थको लागि भयो। हुन त अस्ति आरजु देउवाले दिल्लीमा गएर किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा उनले चाहिँ नि एउटा लोकान्तर भन्ने अनलाइनले छापेको थियो है। अब प्रचण्ड सरकारै रह्यो भने त यहाँ गडबड होला जस्तो भयो होइन, सबैलाई चाहिँ अनाहकमा चाहिँ जेलमा पुर्याउला जस्तो भयो। त्यो भएपछि हामी बाध्यतामा पऱ्यौँ र केपी ओलीसँग चाहिँ मिलेर हामी सरकार बनायौँ भनेर चाहिँ त्यो खालको बोलेका पनि छन्। अब त नबोलिकन त आएन होला होइन, त्यो बोलेको कुरा आयो पक्कै पनि। एउटा चाहिँ नि परराष्ट्र मन्त्री जस्तो मान्छेले चाहिँ नि बोलेको कुरा र त्यो मिडियामा आएको कुरा त्यतिकै त्यसको खण्डन त भएन, नभएपछि त सत्य नै होला नि त। भनेपछि यो एउटा चाहिँ नि भ्रष्ट सरकार हो होइन। अनि एक किसिमको चाहिँ नि यो गैर चाहिँ नि अप्राकृतिक गठबन्धन हो होइन। र आफैमा यो के हो भन्दाखेरि माफियाको एउटा चाहिँ नि एउटा भनौँ न व्यापारीको घरमा बसेर गठन भएको एउटा सरकार भएकोले त्यति विश्वसनीयता त पहिल्यै थिएन र भोलिको दिनमा गठन त्यो भत्ताभुङ्ग भयो भन्दाखेरि सुन्दाखेरि कुनै आश्चर्य मान्नुपर्ने अवस्था छैन होइन।
अचम्म मान्नु पनि परेन।
त्यस कारणले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि यो कुनै नौलो कुरा होइन भन्ने मलाई लाग्छ। किनभने हामीले यस्ता चाहिँ धेरै रातारात चाहिँ नि सरकार गठन हुने र सरकार भत्किने क्रमहरू चाहिँ जारी भएको हामीले देखेकै हो होइन। यो बिचमा हामीले धेरैचोटि देखेकोले गर्दाखेरि यसलाई चाहिँ नि त्यस्तो आश्चर्य मान्नुपर्ने केही पनि छैन। किनभने एउटा त्यो आफैमा अप्राकृतिक हो र आफैमा चाहिँ नि यो माफियाहरूको एउटा चाहिँ नै गठबन्धन हो भन्छु म चाहिँ।
तर अहिले त सरकारले तपाईँको अध्यादेश मार्फत चाहिँ अहिले सत्ता चलाउन खोजिरहेको देखिन्छ होइन। अध्यादेश पनि ल्याए, अब भूमि सम्बन्धी अध्यादेश पनि चाँडै आउँछ भनेर प्रधानमन्त्रीले भनिरहेका छन्।
आउँदैछ। अहिले भर्खरै एउटा चर्चाको विषयमा छ यो चाहिँ, विशेष गरेर थ्रेसहोल्ड बनाउने भन्ने छ होइन। अब थ्रेसहोल्ड चाहिँ मेरो विचारमा संविधान संशोधन जतिको जटिल प्रक्रिया नभएकोले थ्रेसहोल्ड अब 2/3ले चाहिँ नि संशोधन गर्न मिलिहाल्ने भएकोले यसलाई चाहिँ प्रक्रिया मिलाएर यो केही अध्यादेशहरू चाहिँ पास गरेर सायद पास गर्न चाहिँ नि यो एउटा हठात मनस्थितिमा यो केपी सरकार अगाडि बढेको देखिन्छ होइन। अब किन भन्दाखेरि ढले पनि ढलोस् तर यति काम गर्न सकियो भने हाम्रै हो भन्ने किसिमले चाहिँ नि यिनीहरूले अगाडि बढिरहेको छ होइन। त्यो हिसाबले अब एउटा चाहिँ नि विगतमा पनि केपी ओलीको हामीले हेर्न सक्छौँ, सरकार चाहिँ विघटन गरेर संसद भङ्ग गरेको, अध्यादेशबाट चलाउन खोजेको हामीले त देखेकै हो नि। किन प्रवृत्ति त्यही हो। किनभने अलिकति केपी ओली चाहिँ नि अधिनायकवादी सोच भएको हो जस्तो मलाई लाग्छ कि। त्यस कारणले गर्दाखेरि उनको जहिले पनि अन्तिममा गएर त्यो संविधान ऐन होइन संसदभन्दा ऊ अगाडि बढिहाल्छ क्या। त्यो भोलि बढ्दैन भन्ने त्यो चाहिँ नि विगतको उसको जुन शैली छ त्यो शैलीले गर्दाखेरि फेरि त्यही परिस्थिति ल्याउँछन् घुमाइ फिराइ भन्नेमा चाहिँ नि शङ्का छ होइन, त्यो शङ्का छ त्यो। र उनीहरूको व्यवहारले पनि त्यो देखाइरहेको छ। ए त्यस्तो भयो र त्यसरी हुँदै गयो भने चाहिँ त्यो फेरि त्यही नै हो, अन्तिममा चाहिँ नि समस्या आउने नै हो, समस्याग्रस्त हुन्छ। र अब भोलि फेरि हिजो जसरी त्यो स्थिति थियो त्यही परिस्थितिमा आइपुग्ला भन्ने काङ्ग्रेस र एमाले के अरे काङ्ग्रेस र एमालेमा चाहिँ पानी बाराको राजनीति हुन सक्ने सम्भावनाहरू छन् प्रशस्तै।
हजुर। अब अध्यादेशले सरकार अथवा सत्ता चलाउने अवस्था आइसकेको हो र?
अब यत्रो दुई तिहाईको सत्तालाई चाहिँ नि नत्र भने किन चाहिँ अध्यादेशमा आउनु पर्यो त, होइन र?
हो।
के आइपर्यो त त्यस्तो चाहिँ नि के अरे अध्यादेशको बाटो जानुपर्ने, चोर बाटो किन जानुपर्ने भयो त, होइन?
हो हो हो।
खुल्ला बाटो चाहिँ नि केपी ओलीले नै भने होइन, जस्केलाबाट छिर्ने, जस्केलाबाट छिर्न खोज्ने भनेर हिजो गाली गरेको होइन त प्रचण्डलाई? सिधै चाहिँ नि ढोकाबाट आउनु नै भनेको होइन। अब पालो त उसको आयो जस्तो छ होइन।
होइन, अब तपाईँको
ऊ त मूल ढोकाबाट जानुपर्छ भन्दा पनि ऊ त जस्केलाबाटै छिरौँ भनेर चाहिँ नि जस्केलाबाटै छिरेर भए पनि छिर्न खोज्दैछ नि त। त्यसको अर्थ के हो त भने हुन त उसको चाहिँ दुई तिहाईको कुरा थियो होइन। अब त दुई तिहाई भनेको चाहिँ जस्केलाबाट छिर्नु भने हो होइन होला नि त।
होइन, तपाईँको
अध्यादेशको बाटो किन जानु पर्यो त?
होइन, संसदको अधिवेशन बोलाएर होइन मन्त्री परिषदबाट निर्णय गराएरै अगाडि बढ्दा भइहाल्थ्यो नि।
हो त नि, त्यही त भन्दैछु, किन जस्केलाबाट जानु पर्यो त? केपी ओली स्वयंले भनेका छन्, अहिले खोज्यो भने पाइन्छ पनि उनको अभिव्यक्तिहरू। जस्केलाबाट होइन, चोर बाटोबाट होइन, मूल बाटो जानुपर्छ भन्ने त केपी ओली सरकार नै हो होइन र?
हो हो हो।
अनि आज चाहिँ नि किन फेरि चोर बाटो जाउँ भनेर चाहिँ किन लागि पर्यो त?
हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ काहीँ न काहीँ तालमेल मिलेको छ।
संसदको अधिवेशन बोलाउनुको ढिलाइ गर्नुको कारण चाहिँ के विरोध हुन्छ भनेर अथवा त्यो अध्यादेश ल्याउनु पर्छ अथवा त्यसको विरोध हुन्छ भनेर हो?
त्यही नै हो, चोर बाटो छिर्न खोजेको, अरू केही होइन, के नत्र भने एउटा चाहिँ प्रक्रियाको ढङ्गले जाँदा के भयो त?
केही होइन। अब ठ्याक्कै यो सरकार कहिलेसम्म टिक्दा त एउटा अनुमानित
होइन, सरकार त म त के भन्छु भने यो अहिलेको चाहिँ नि संसदीय राजनीतिमा संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि नि यो यतिखेरै भन्ने हुँदैन क्या,
तत्काल ढल्छ, ढल्न पनि सक्छ, चल्न पनि सक्छ।
जतिखेर नि हुन्छ। तपाईँ रात बेलुका सुत्नुहुन्छ, भोलि बिहान उठ्दाखेरि जे पनि हुनसक्छ, किन विगतमा त्यही भयो
भनेपछि जबसम्म नेपालमा बहुमतको सरकार बन्दैन होइन,
होइन। सुन्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा छ सर, बहुमतको सरकार होइन। बहुमत त हिजो गिरिजा प्रसादले पनि चलाएको हो, केपी ओली स्वयं दुई तिहाईको बहुमत चलाएको हो क्या सर, होइन?
त्यही त एक माने सरकार ल्याउनु पऱ्यो नि त।
सुन्नु न, बहुमतको सरकार चलेकै हो होइन। अब एकलौटी सरकार नचलाएको नै चलाएको हो नि त। माओवादी पनि हिजो थियो, बहुमतमै थियो, उसको पनि 9 महिनामै पलट भयो होइन। भन्नुको मतलब के भन्दाखेरि बहुमतको कुरा मात्र छैन क्या यहाँ। यो एकदम गम्भीर गम्भीर कुरा के छ भने यहाँ बहुमतको कुरा मात्र छैन।
के चाहिँ छ त?
त कुरा के छ भन्दाखेरि नि यहाँ चाहिँ नि पहिलो कुरा त यिनीहरू यसरी हुनुमा यो पक्षपाती भएका कारणले हो होइन। किनभने हाम्रो जस्तो देशमा होइन कहिले चाइना पक्षीय भन्ने, कहिले भारत पक्षीय भन्ने होइन, यो का जस्तो एउटा पक्ष र विपक्षको एउटा चाहिँ नि राजनीति भएकोले गर्दाखेरि यो देश अस्थिर बनेको हो होइन। म त के भन्छु भने यसलाई सन्तुलित ढङ्गले चलाउने एउटा चाहिँ एकदमै चातुर्य नेता चाहिँ हुनुपर्छ। अहिलेसम्म चाहिँ के छ त भन्दाखेरि पक्ष पोषण गर्ने खालका चाहिँ नि नेतृत्वहरू चाहिँ नि यो सरकार चलाउनेहरू भएकोले यो स्थिति आएको छ क्या। नत्र भने बहुमत त हिजो पनि थियो नि होइन, तर त्यो बहुमत चाहिँ किन टिकेन त? बहुमत ल्याएको त, बहुमत नटिक्नुको पछाडि कारण के थियो त? प्रचण्डलाई मात्र देखाएर होइन, केपीलाई मात्र देखाएर होइन। एक त चलाउने ढङ्ग पनि नभएको, होइन? त्यस कारणले पनि भयो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ नै पक्षपाती भयो। जब पक्षपातको कुरा हुन्छ नि, पक्षपात भएपछि एक आपसमा चाहिँ नि त्यहाँ लडाइँ नै हुने है। त्यसले गर्दाखेरि सन्तुलित तरिकाले ढङ्गले लान सक्नु पर्यो। त्यो पो नेता हो त, होइन? नेता भनेर चाहिँ नि एकपक्षीय ढङ्गले काम गर्यो भने त्यो कहिले पनि माथि जाँदैन, त्यो देश उँभो लाग्दैन, त्यो नेतृत्व काम लाग्दैन, किनभने यिनी त फेलर हो।
अब को चाहिँ आउनुपर्छ त्यस्तो नेता, को चाहिँ छ त तपाईँको नजरमा?
होइन, आउँछ, तर आउन दिएका छैनन् यिनीहरूले। त्यो आउन नदिनको लागि अध्यादेश मार्फत अहिले चाहिँ नि तपाईँले 5% थ्रेसहोल्ड पुर्याउने भन्ने त तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
5% थ्रेसहोल्ड पुर्याउने भनेको छ। त्यो भनेको
होइन, 5% थ्रेसहोल्ड पुऱ्यायो भने एमाले, काङ्ग्रेस, माओवादी राष्ट्रिय पार्टी बन्छ।
हो, उनीहरूको उद्देश्य त त्यही हो नि त। किन भन्दाखेरि राम्रो मान्छेहरू चाहिँ नि अब छन्, तर अब आउन सक्छन् है, उनीहरू सचेत छन्। उनीहरू आयो भने त उनीहरूको त आजसम्म ठगी खाएको, लुटी खाएको, होइन, भ्रमित बनाएर चाहिँ नि अहिलेसम्म चाहिँ नि सत्ताको वरिपरि बसेको त्यो कुरा भद्रगोल हुने भयो नि त, होइन? त्यहाँबाट त उनीहरू त ह्रास हुने भयो, उनीहरू त तल जाने भयो, होइन? त्यस कारणले कसरी हुन्छ, रोक्नुपर्छ है। त्यो कुरामा त सेरे पनि त सहमत छ नि त, छैन? शेरबहादुर देउवा पनि सहमत छ, भरे भयो भएन भने चाहिँ नि माओवादी पनि सहमतमा आउला भन्न सकिन्न नि, होइन? अस्थिरताको नाममा उनीहरू अस्थिरता हुँदैछ भने म त के भन्छु भने यो थ्रेसहोल्ड हुनु हुँदैन। अब अरूले के भन्छन् I don't know, तर यो थ्रेसहोल्ड चाहिँ नि 5% पुर्याउनु भनेको नै के हो भन्दाखेरि यहाँ चाहिँ नि परिवर्तन चाहने मान्छेहरूलाई रोक्नु हो क्या, बुझ्नुभयो नि? जस्तो प्रदेशमा 3% पुर्यायो भने तपाईँले चाहिँ 27 लाख, एक नम्बरमा कति 26-27 लाख छैन भोट, 26-27 लाखमा 3% थ्रेसहोल्ड भने कति हो, होइन? त्यो थ्रेसहोल्ड लाग्ने बित्तिकै के हुन्छ त? 1.5% थ्रेसहोल्ड त कति धेरै हुन्छ भने, होइन? त्यसमा चाहिँ 3% प्रदेशमा भनेको छ, हरेक प्रान्तमा 3% थ्रेसहोल्ड र माथि चाहिँ नि 5% भनेको ल अहिले चाहिँ नि योभन्दा अगाडिको निर्वाचनमा जम्मा कति थियो? 1 करोड 9 लाख भोट खसेको थियो। 1 करोड 9 लाख भोटको चाहिँ नि 3% गर्दाखेरि चाहिँ नि कति हो? जस्तो जसपा र जनमतहरू बाहेक त होइन, जस्तो के भन्छ रेशमलाल चौधरीको, होइन, रेशमलाल चौधरीको पार्टीले 2,95,000 ल्यायो भोट, होइन? अनि लोकतान्त्रिक दलहरूले चाहिँ नि ल्याए 1,60-70 हजार ल्याए, होइन? नेकपा एस माधव कुमार नेपालको ल्याए, होइन? अब ती त सबै ढुस भयो नि त। त्यो ढुस भएपछि कसलाई फाइदा भयो त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीलाई फाइदा भयो, रासपाहरूलाई फाइदा भयो क्या। यसको मतलब के हो त भन्दाखेरि 5% पुर्याउने बित्तिकै के हुन्छ, फेरि त्यो अहिलेको जुन जनमतहरू छन्, अहिलेका चाहिँ नि अरू चाहिँ नि जुन पहिचानवादी दलहरू छन् र अब नयाँ आउनेहरू दलहरू हुन्छन् नि, ती दलहरूलाई पनि त्यो चिजले ठुलो चाहिँ नि प्रभाव पार्छ, होइन? ल भोलि चाहिँ नि 5% थ्रेसहोल्ड कटाएन, अबको आगामी 84को इलेक्सनमा मेरो विचारमा 1 करोड 20 लाख मत खस्छ। 1 करोड 20 लाख मत खस्यो भने होइन, 5% थ्रेसहोल्ड लगाउँदाखेरि कम्तीमा नि 6-7 लाख 8 लाख भेट्छ। यदि 8 लाख कटाएन भने त ल एउटा चाहिँ कुनै दलले 8 लाख कटाएन भने के हुन्छ? 7 लाख कटाएन, के अरे 5% थ्रेसहोल्ड कटाएन भने के हुन्छ? उसको मत त ढुस भयो नि त। उसको पक्षमा आयो ल ठ्याक्कै चाहिँ नि 8 लाख झर 5% भनेको 8 लाख भेट्यो अरे। 8 लाखमा 7,85,000 95,000 99 नै भेट्यो भने पनि भोट खसेको छ भने पनि त्यो के भयो? ढुस भयो। त्यसको मतलब ढुस भयो हुनुको मतलब त्यसको फाइदा कसले लिन्छ? काङ्ग्रेस एमालेहरूले लिन्छ, होइन? हो, यसरी हुँदाखेरि के हुन्छ भने जस्तो अहिले उनीहरू यो कहाँ लक्षित छ त भन्दाखेरि अहिलेका पहिचानवादी, अहिलेका नयाँ चाहिँ हर्क साम्पाङ, अहिलेका बालेनहरू, होइन, लगायतकालाई चाहिँ नि, किनभने उनीहरू अब न्यू फेजबाट आउँदाखेरि एक किसिमको चाहिँ नि उनीहरूले वात्तै छिराउन सक्छन् भनेर उनीहरूले यो कदम अगाडि बढाउँदैछन्। यो बुझ्नुपर्ने कुरा छ, होइन? नयाँ शक्तिहरू जस्तो अब एमएनओले चाहिँ 50,000 ल्याएको थियो, नागरिक उन्मुक्तिले 2,95,000 ल्याएको थियो। अब ती भोटहरू त ढुस हो नि त, होइन? तर घटायो भने चाहिँ नि भोलि गएर नागरिक उन्मुक्ति, हर्क साम्पाङहरू सबै आउन सक्छ नि त। तर एउटा कुरा यसबाट चाहिँ के पनि हुन्छ भन्दाखेरि अन्तिममा यिनीहरूले बढायो भने देशमा गृहयुद्ध हुन्छ अथवा देशमा चाहिँ नि एक किसिमको विद्रोह हुन्छ, हैन? किनभने आज उनीहरूले सानो झिल्कोको रूपमा हेरे, हैन, यिनीहरूले दबाएरै ठिक लगाइन्छ भनेर चाहिँ त्यो मनस्थितिमा गयो भने, हैन, यिनीहरूलाई जसरी पनि सिध्याउनु पर्छ भन्ने मानसिकतामा गयो भने भोलिको दिनमा गृहयुद्ध हुन सक्छ।
देश
किन मान्छे त बाध्यकारी भयो नि त, हैन?
भने
किनभने उसलाई थ्रेसहोल्ड भनेको एक किसिमको चाहिँ त्यसलाई उ गर्नु हो नि त, छेक्नु हो नि त। अनि जस्तो भोलि गएर एक नम्बरमा हर्क साम्पाङले चाहिँ नि सरकार के अरे बनाउने हिसाबले अगाडि बढ्दै गर्दाखेरि उसले 5% थ्रेसहोल्ड कटाउन नसक्ने, त्यो 3% 5%को थ्रेसहोल्डहरू छ, त्यो गर्नु त्यो लागू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले काहीँ न काहीँ गाह्रो हुन्छ नि त एकैचोटि। किनभने कुनै पनि शक्ति भनेको एकैचोटि के क्याप्चर गरेर आउनुपर्ने हुन्छ, होइन? तर क्रमिक रूपमा बढ्दाखेरि त एकैचोटि हुँदैन नि त। त्यस्तो नयाँ बेसका पार्टीहरूलाई नयाँ सोच, नयाँ परिवर्तन चाहने पार्टीहरू र एउटा एक किसिमले चाहिँ नि उनीहरूको पछाडि पनि जनता छन्, तर उनीहरूले चाहिँ नि सही मान्छे आफूले चाहिँ नेतृत्व चुन्न पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू, सर्टेन मान्छेहरू हुन्छन्। ती मान्छेहरूलाई चाहिँ नि कसरी हुन्छ तिनीहरूलाई चाहिँ नि रोक्ने त्यो अभिप्रायमा चाहिँ नि रहेको देखिन्छ।
हस्, हुन्छ हुन्छ सर, यहाँलाई समय समाजको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद, धन्यवाद।
हस्,
भोलितिर भेटौँ न, त्यो सल्लाह गरौँ।
ओके ल।